हजुरहरूलाई एकदमै नमस्ते है। अनि तपाईँहरू यहाँ आइदिनु भएको लागि पनि एकदमै धन्यवाद पहिलाबाटै है। अनि तपाईँले जुन चाहिँ भन्नुभयो हाम्रो यहाँ फ्लावर सो चाहिँ हामीले योपालि गरेको धेरै भयौँ हो, 3 साल भयो। अनि यो जुन चाहिँ कसरी कति भयो भन्नुभयो नि गरेको, मैले गरेको चाहिँ 4 इयर्स, 4 वर्ष भयो है।
हजुर।
अनि मेरो चाहिँ खोलापारी हो, सुरुक दोङ लोवर दोङबाट हो म चाहिँ। अनि म आफै गर्छु, मैले गरेको चाहिँ 4 वर्ष भयो। यसबाट मुनाफा नै भन्नुभएको होला सायद है।
होइन, तिमीले यो गार्डनिङ गरेको चाहिँ घरमै गर्छौ गार्डनिङ?
हजुर, गार्डनिङ चाहिँ म घरमै गर्छु, मैले गरेको 4 वर्ष भएको छ।
घरमै गरेर चाहिँ तिमीले अब यहाँनिर दोकानहरू राखेर
यहाँनिर चाहिँ हजुर दोकान पनि छ मेरो रेगुलर, थाना डाँडाको त्यहाँनिर छ। अनि म बिहिबारे हाट पनि लगाउने गर्छु है। अनि यहाँनिर चाहिँ हाम्रो यो मेम्बर, म चाहिँ मेम्बर पनि हो खाफाको, अनि त्यही भएर स्टल पनि लगाएको छु।
यो एउटा अब यङ एजलाई, यङमा युथहरूमा होइन, एउटा इम्प्लोइमेन्ट जेनेरेसन गर्ने काम पनि गरेको छ नि त होइन।
हजुर
गर्दाखेरि त तिमीलाई चाहिँ कस्तो लाग्छ यो जस्तो अब अहिले तिमीलाई इम्प्लोइ नै भनौँ न है, यसले त उयो रोजगार दिएको छ नि होइन, तिमीलाई कस्तो अनुभव छ यसको?
हजुर हजुर हजुर। यो चाहिँ अब गर्नुभयो भनेदेखिलाई सबैको लागि एकदमै राम्रो छ है, जस्तो मैले पनि गरिरहेको छु। अनि हुनु त धेरै साह्रो छ पहिला गर्नुको लागि, काम हो जुनै पनि धेरै गाह्रो नै हुन्छ, साह्रो हुन्छ। यो चाहिँ एउटा इम्प्लोइ अब कामहरू खोज्दा पाउँदैन नि त अहिले जहीँ तहीँ खोज्दाखेरि। सो अब यो चाहिँ आफ्नो काम हो, आफूले गर्नु सक्ने काम हो, अनि यो आफ्नो घरको आँगनमा गर्नु सक्ने काम हो है। तपाईँहरूले मजाले गर्नु सक्नुहुन्छ। यो चाहिँ एउटा इम्प्लोइ मात्रै नभएर तपाईँहरू आफै ओनर पनि हुन्छ यसको लागि चाहिँ होइन, आफै ओनरसिपमा गर्नु सक्नुहुन्छ। अब हामीले अरूहरूलाई बरु इम्प्लोइ अब राख्नु पनि सकिन्छ, अरूहरूलाई हामीले अब टाढो टाढो गएर रोजगारहरू गर्नुभन्दा चाहिँ हामीले घरकै छेउमा राखेर गराउनु पनि सकिन्छ। यसमा फाइदाजनकै छ धेरै नै, तर एकदमै साह्रो चाहिँ साह्रो छ, अब आफूले हरेस चाहिँ खानु भएन।
र है हजुरले यो काम गरेको धेरै भइसकेको छ, धेरै उन्नति गरिरहेको हामी देखिरहेको छौँ र यो फुलको यो कामबाट पनि आफ्नो जीवन धान्नु सकिन्छ भन्ने एउटा छ है। र यसमा आउने मसिना भाइ बहिनीहरू जो पढेर बसेका छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई अब अहिलेको जमानामा पढेर तपाईँहरू फ्रस्ट्रेटेड भएर नबस्नुहोस् होइन, डिप्रेस भएर नबस्नुहोस्, किनभने अहिले गर्नुको लागि धेरै कुराहरू छ होइन, आफ्नै जग्गामा बसेर। जस्तो अब तपाईँहरूले हेर्नुभयो भने अब हाम्रो एरियामा कतिजना गभर्मेन्ट सर्भिसहरू छोडेर पनि किसान काममा लागिरहेछ, किसान काममा होइन, आफ्नो जग्गामा बसेर एग्रिकल्चर गर्नु सक्नुहुन्छ, आफ्नो जग्गा जमिन छ भने। यदि छैन भने तपाईँहरूले लिजमा लिएर पनि गर्नु सक्नुहुन्छ, किनभने गर्नुको लागि धेरै प्लेटफर्महरू छ होइन। तर तपाईँहरू आफै नै चाहिँ इन्करेज भएर आउनु भएन भने चाहिँ केही पनि गर्नु सक्नुहुन्न। अनि म अब पहिला सुरु चाहिँ आफू नै सेल्फ मोटिभ हुनु पर्यो, अनि मात्रै तपाईँहरूले गर्नु सक्नुहुन्छ। गर्नुहोस्, आउनुहोस् होइन, हामीले पनि गरिरहेका छौँ, साथसाथमा गरौँला एकदम।
यो जुन चाहिँ यो प्लान्ट देखिरहेको छ होइन, यो प्लान्ट त यहाँको त होइन, टाइम पिरियड
हजुर, अब यो चाहिँ हामीले कहाँबाट ल्याउँछौँ भने कतिवटा त हाम्रो लोकली नै पाउने सामानहरू छ, जस्तो मेरो यहाँनिर हेर्नुभयो भनेदेखिलाई होइन, कतिवटा चाहिँ हामीले बाहिरबाट ल्याएर आएका छौँ। अनि विशेष गरी चाहिँ यो अब इम्पोर्टै हुन्छ कतिवटा, अब जुन चाहिँ नयाँ भेरिगेटेड भएको प्लान्टहरू जुनै पनि छ त्यो चाहिँ अब इम्पोर्टै हुन्छ बाहिरदेखि है। हाम्रो यहाँनिर पनि कतिवटा छ, यहीँ पनि निक्लिन्छ, हाम्रो यहाँको नेटिभ प्लान्टहरू पनि छ। अनि त्यसलाई चाहिँ हामीले अब एउटा ल्याएपछि कटिङ गरेर त्यसलाई हामीले बढाउने काम गर्छौँ पहिला, जुन चाहिँ हाम्रो कस्ट लागेको हुन्छ त्यसलाई चाहिँ हामीले कटिङ गरिसकेपछि धेरै हुन्छ, अनि त्यसलाई चाहिँ अलिकति डिभाइड हुन्छ होइन। अनि त्यसमा हामीले के के लगाइन्छ मल भन्दाखेरि चाहिँ हामी फर्स्ट कुरा लिफ मल लगाउँछौँ। अनि म चाहिँ पर्सनली कोको चिप्स चलाउँछु, कोकोपिट अनि पर्लाइट चारवटा कुरा चलाउँछु है। अनि पोलिपटहरू अनि पोलिथिनहरू त एभ्रिथिङ त किन्नै पर्ने हुन्छ है। अनि यसमा कस्ट चाहिँ लाग्छ नै लाग्छ, फ्रीमा चाहिँ कुनै कुरा पनि आउँदैन, सबै कुरा इच एन्ड एभ्री कुरै किन्नै नै पर्छ।
कति टाइम पिरियड चाहिँ लाग्छ?
नि अब जस्तो एउटा प्लान्ट कटिङ गऱ्यो भनेदेखिलाई तपाईँलाई अब नर्मली तपाईँले सेलमा निकाल्नुको लागि 3 महिना तपाईँले राख्नु पर्यो होइन। 3 महिना राखेको अनुसार चाहिँ तपाईँले अब कतिको हुन्छ त्यो, कसै बेच्ने लायकको हुन्छ, कसै हुँदैन पनि। 3 महिनादेखि अझै बेसी टाइम पनि राख्नुपर्ने हुन्छ, कसै 6 महिनाहरू है। अब त्यो अनुसारले हेरेर गरिन्छ हामीहरू चाहिँ।